हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ के गुराँस हेरिटेज रिसोर्ट्स, यो चाहिँ जर्सिङ पाउमा रहेको रहेछ। हामी त्यहाँ गएको थियौँ। त्यो चाहिँ एकदम राम्रो छ। यो भिडियो चाहिँ स्टार्टिङबाट हो, खासै म त भिडियो चाहिँ बनाउँदिनँ, तर त्यो ठाउँ चाहिँ एकदमै राम्रो देखेको भएर चाहिँ मैले पनि भिडियो बनाउनु ट्राई गरेँ होइन। त्यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो, हामी माथि जाँदैछौँ। अनि यसमा चाहिँ हामीहरू ट्याक्सीमा आएको थियौँ, तर ट्याक्सीभन्दा नि आफ्नो साधन भएको भए चाहिँ एकदम राम्रो हुन्छ। अनि काठमाडौँदेखि 1 आवरमा पुग्ने रहेछ। अनि त्यतिखेर चाहिँ एकदमै पानी परिरहेको थियो। हामी जाँदाखेरि चाहिँ धेरै पानी परिरहेको थियो, तर मौसम हेरेर गयो भने चाहिँ एकदमै बेस्ट हुने रहेछ। ऊ त्यो देखिरहेको चाहिँ गेस्ट रुम हो। अनि पछाडि चाहिँ कपाल रुम पनि अभाइलेबल छ भन्नुभएको थियो, तर हामी चाहिँ कपाल रुममा बसेनौँ, किनभने हामीसँग कपाल थिएन, त हामी साथी साथी गएको थियौँ। त्यसपछि त्यो माथि गयो भने कपाल रुम पनि एकदमै सुन्दर छ होइन, एकदमै राम्रो छ। यदि तपाईँहरू जान चाहनुहुन्छ भने बुकिङ गरेर जान सक्नुहुनेछ। अनि त्यसपछि यो चाहिँ हामी भित्र गयौँ होइन। कपाल रुम चाहिँ छुट्टा छुट्टै पार्टिसन छ क्या, त्यसको चाहिँ घर जस्तो छुट्टा छुट्टै छ। चाहिँ हामी भित्र गयौँ, भित्रको पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, म देखाउने छु, सरी। अनि त्यसपछि त्यहाँ चाहिँ त्यस्तो छ। अनि त्यो चाहिँ रुमभित्र, कपाल रुमभित्र होइन, त्यो कपाल रुममा पनि यस्तो छ, एउटा बेड छ, अनि चेयरहरू छ, अनि त्यसपछि सोफा छ, दराज छ, अनि वासरुम पनि एकदमै राम्रो छ, बाथटबहरू पनि छ होइन। तातो पानी पनि एकदमै मजाले आउँछ। हामी चाहिँ नुहायौँ बिहान बिहान। अनि त्यसपछि वासरुम एकदमै राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ है, वासरुम पनि एकदमै राम्रो छ। अनि त्यसपछि तपाईँहरूलाई मैले चाहिँ यो के भन्छ कपाल रुम चाहिँ बाहिरबाट देखाएँ। यही हो, तिनवटा पार्टिसन छ होइन। भित्र चाहिँ एकदम राम्रो छ, भ्यूहरू पनि। यदि घाम लाग्यो भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अनि हामी बेलुका चाहिँ बार्बिक्यू गऱ्यौँ, क्याम्प फायर गऱ्यौँ, अनि बार्बिक्यू गर्ने भनेको थियौँ। अनि क्याम्प फायरको लागि हामी चाहिँ रेडी गरेर बस्यौँ। त्यसपछि चाहिँ हाम्रो दाउरा पोलेर सकेपछि चाहिँ हामीले बार्बिक्यू गऱ्यौँ, आलु पनि सँगसँगै आलु पनि राख्यौँ, आलु पनि तताउँदै अनि हामी चाहिँ पाकेर खान थाल्यौँ। खाएर चाहिँ गफ गर्दै थियौँ। एउटा सानो बिरालो पनि त्यता त्यो बिरालो पनि थियो क्युट, त्यसलाई पनि हामीले दियौँ। अनि त्यसपछि आलु पनि पाकिरहेछ हाम्रो, आलु पनि मजाले पाकिरहेछ। अनि त्यसपछि अब मासु चाहिँ एउटा चाहिँ हामीले मसला मिक्स गरेको, एउटा चाहिँ मसला नमिक्स गरेर चाहिँ बार्बिक्यू गरेको थियौँ। तर चाहिँ मसला मिक्स नगरिकन चाहिँ एकदमै मिठो भएको थियो अचारसँग है। अनि त्यसपछि हामी त्यो कति खायौँ, अब 8-9 बजीसम्म खायौँ। त्यसपछि त्यो खाइसकेपछि हाम्रो डिनर रेडी भयो है। अनि हाम्रो त्यहाँ दाइले चाहिँ पकाउँदै हुनुहुन्छ, हामी चाहिँ खाँदैछौँ। त्यसपछि हामीले चाहिँ हाम्रो नुन चिया पकायौँ। अनि नुन चिया गरेर सबैसँग चेयर्स गरेर आगोमा बस्दै, किनभने पानी परिरहेको थियो, चिसो भएको भएर चाहिँ हामी नुन चिया खायौँ सँगै। अनि हाम्रो नानी चाहिँ उफ, हाम्रो क्युटी पाइ चाहिँ उता बसिरहेको छ, चिसो भएर टाउकोमा रुमाल बेरेर। मैले यता हेर त भनेको थिएँ, अनि ऊ चाहिँ कस्तो हाँसेर हात यसो गरेर देखायो। त्यसपछि सकियो।
चाहिँ अब डिनर खान जाने भनेर रेडी भएको, तर चिसो भएर चाहिँ सबैजना फेरि आगो ताप्न थाले। अनि आगो ताप्दै थियौँ, तर त्यहाँको भाइले चाहिँ खाना खान आउनु भनेर आउनु भनेको भनेको थियो, तर हामीले अलिकति टाइम लियौँ। त्यो आगो हावा अनि त्यसपछि चलेको चले भएको र धुवाँ आँखामा छिरेर एकदमै पोलिरहेको थियो, त्यही पनि तातो भइरहेको थियो। अनि त्यसपछि हामी डिनर खान गयौँ। डिनरमा चाहिँ यस्तो रहेको छ र त्यसमा चाहिँ चिकन खाना थियो, एकदमै मिठो थियो। हामीले खायौँ, खाना चाहिँ एकदमै हात चाटी चाटी खायौँ, तातो तातो थियो खाना। अनि त्यसपछि खायौँ। त्यो खाना खाने बेलामा चाहिँ मैले उनीहरूलाई एउटा रमाइलोको लागि एउटा भिडियो बनाएको छु सबैजनाको। त्यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? एकजनाले चाहिँ मुख छोपिहाल्नु भयो, उसको आफ्नो मुख देखाउनु भएन। कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। Thank you for watching.